राम्रो लाग्यो।
एकदम बबाल। यस्तो मुभी आजसम्म नेपालले बनाएकै थिएन।
यसको अगाडि बाह्र गाउँ त केही होइन, केही होइन।
एक्सनको त देखाउनै पर्दैन, त्यस्तो नेपालले बनाउनै सकेको छैन। हो, नेपालकै सबभन्दा बेस्ट एक्सन मुभी मलाई लाग्यो।
एकदम बबाल, एकदम एकदम।
मार्केट खान्छ यसले, ल खान्छ खान्छ
खान्छ।
एकदम। स्टोरी सबै
एक्सन, दामी छ, दामी।
बोल्नलाई केही शब्द छैन। सबै कुराहरू अब अडियन्सहरूले नै बोलिराख्नुपर्छ, दर्शकहरूले बोलिराख्नु भएको छ, उहाँहरूको मायाहरू देखिराख्नु भएको छ।
साथीहरू पनि एकदम खुसी हुनुहुन्छ किनकि म
यहाँ के भन्दै हुनुहुन्छ? के भन्नुहुन्छ?
धनञ्जय त्यो ठ्याक्कै डाइलग त भएन, फेरि तपाईँको पञ्चायत मलाई बबाल लागेको थियो।
हजुर, हामी त अब बिहान 7 बजीदेखि हल भिजिट गरिरहेछौँ, सबै फ्यान्सहरूबाट फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज।
सुपुष्पाजी, हजुर पनि एकदम खुसी हुनुहुन्छ।
हजुर ए सेम सेम, डिट्टो कपी पेस्ट।
नम्बरको टिकट काटेको सिकन्दर परेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसमा?
ए हो र, अब त्यो जानी जानी गर्ने भएको भए त राम्रो चिज भएन, अब एक्सिडेन्टली हो कि मिस्टेकली हो कि बुझ्नु ए ओके ओके, इन्टेन्सनली त होइन होला है।
जान्छु भन्दै
तर अब पिताम्बर हेर्नु भएको एकदम एक्साइटेड छु म आफै। अब कहिले हेर्ने हो जस्तो भइसक्यो। त्यो बाहिर वेट गर्दाखेरि पनि सिटी ताली त्यो हुन्छ नि, चेयर गरिरहेको एकदम एक्साइटिङ।
अनि त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा पनि हामीले ल्याएछौँ, हामीले नै ल्याएछौँ होइन, पिताम्बरले नै। सबभन्दा पहिला चाहिँ सबैलाई thank you भन्न चाहन्छौँ, सबैले एकदम बम्पर ओपनिङ दिनुभएको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
इन्ट्रेस्टिङ, बबाल
बबाल बबाल बबाल बबाल बबाल बबाल, खतरा,
दामी दामी, एकदम राम्रो।
अब यतिको फिल्म चाहिँ 2-4 वर्ष पछाडि म खेलेपछि मात्र भन्छु।
राम्रो लाग्यो, एकदम बबाल। यस्तो मुभी आजसम्म नेपालले बनाएकै थिएन।
यसको अगाडि बाह्र गाउँ त केही होइन, केही होइन। एकदम बबाल, एकदम बबाल।
धनञ्जय मन पर्यो। एक्सनको त देखाउनै पर्दैन, त्यस्तो नेपालले बनाउनै सकेको छैन। हो, नेपालकै सबभन्दा बेस्ट एक्सन मुभी मलाई लाग्यो।
एकदम बबाल, एकदम एकदम।
पञ्चको छोडिदिनु, मलाई धनञ्जयको क्यारेक्टर एकदम मन पर्यो।
हो, एकदम।
मृत्युको अगाडि नै
पिताम्बर एकदम राम्रो छ। पिताम्बर देखेपछि फेरि मै हिरो हो कि जस्तो लागिरहेको मलाई त। आमामामा, राम्रो, एकदम दामी बनाएको।
एक दुई पञ्च लाइन कस्तो थियो त?
एकदम पञ्च त्यो सुरक्षा पन्त दिदीको र त्यो सौगात मल्लको ट्याक्कै। हजुर, एक्स मैले देखाउने एक्सन फेरि म पनि हिरो जस्तै छु र खासमा। मलाई आउँदैन फेरि म फेरि कसले देखाएको एक्सन पिताम्बर।
एकदम राम्रो।
यतिको एक्सन मुभी भयो भने हिन्दी मुभी र साउथ मुभीहरू फलोअप हुन्छ नेपालमा। हो, दामी छ, दामी दामी छ।
राम्रो।
बवाल बवाल बवाल, राम्रो छ एकदम।
ए खतरा बाबा।
दिदी बब्बाल बब्बाल।
एक्सन तपाईहरुलाई नि एक्सन गर्न मन लाग्यो, हिरो बन्न मन लाग्यो?
लाग्यो। हिरो बन्न त म
स्टेप गरेर देखाउनु त।
बाहिर
एकदम राम्रो।
दामी दामी दामी, साउथलाई टक्कर दिने
एकदम दामी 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 दामी।
पाटु चाहियो,
पाटु चाहियो।
राम्रो।
तपाईँलाई नि त्यस्तै एक्सन फिल्म गरौँ गरौँ जस्तो लाग्यो होइन?
धेरै लाग्यो।
लागेछ। एक दुई स्टेप गरेर तपाईँलाई एकदम कस्तो लाग्यो?
राम्रो, एकदम बबाल। बाह्र गाउँभन्दा राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो?
राम्रो लाग्यो,
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ,
राम्रो छ, एक्सन राम्रो छ, राम्रो। हजुर राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
बबाल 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 बबाल, पिताम्बर बबाल।
बबाल छ, बबाल छ।
मुभी एकदम राम्रो छ।
बबाल लाग्यो, बबाल लाग्यो मुभी त।
एकदम न्यू भर्जनमा।
बबाल थियो, बबाल
मार्केट खान्छ कि पिताम्बर
खान्छ खान्छ।
जय पिताम्बर। ल राम्रो छ एकदम मुभी, बबाल।
राम्रो एकदम ठिक छ।
मार्केट खान्छ यसले। ल खान्छ
मार्केट खान्छ, खान्छ।
एकदम एकदम एक्सन
स्टोरी सबै
एक्सन, एक्सन, दामी छ, दामी।
ओ मनी मिडियामा आउने भयो त यार।
राम्रो छ। प्रदीप खड्काको च्याटेको सर्ट चाहिँ फेरि जस्ता जस्तै भएको थियो, कसरी भयो?
एकदमै राम्रो,
एकदम राम्रो छ, राम्रो।
खतरा छ, खतरा।
दामी।
हेर्न आउनु होला, खतरा छ, एकदम बब्बाल, एकदम राम्रो छ।
राम्रो छ, हेर्न आउनुहोस् है। एक्सन मुभी छ, सबभन्दा सब रोमान्स पनि छ, सबै छ।
कस्तो लाग्दैछ यो माहौल?
धनञ्जय सिंहको काम तपाईँहरूले थाहा पाउनु भएन? खायो खायो।
बोल्नलाई केही शब्द छैन। सबै कुराहरू अब अडियन्सहरूले नै बोलिराख्नुपर्छ, दर्शकहरूले बोलिराख्नु भएको छ, उहाँहरूको मायाहरू देखिराख्नु भएको छ। सो म अब चाहिँ के बोल्नु?
अब दाइ धनञ्जयको त धेरै नै एक्सनमा एकदम
मैले
है
म तपाईँको फिल्म हेर्न यहाँ कलेजबाट यहाँ हेर्नु त्रिचन्द्रबाट दिएको कलेज छोडेर त्यो एकदम राम्रो बन्यो हा मुभी चाहिँ।
So much, thank you so much.
डिरेक्टर उहाँ हुनुहुन्छ हाम्रो लेडी डिरेक्टर।
के अरे सुवेदी अङ्कलको सोमा देखाएको थिएँ क्या, एकचोटि जानुभएको थियो? हो त्यही देखाएको थिएँ मैले खासमा। बिग फ्यान राम्रो बनाउनु भएको रहेछ मुभी, एकदम राम्रो छ। अब अरू साथीलाई पनि भन्छु म आज त हजुर पैसाको बारेमा कुरा नगरौँ तर पैसाको असुल।
धनञ्जयको एउटा डायलग बोलिदिनु।
साथीहरू पनि एकदम खुसी हुनुहुन्छ किनकि मुभीहरू छजनाले ल्याएको धनञ्जयको त्यो ठ्याक्कै डायलग त भएन, फेरि तपाईँको पञ्चायत मलाई बबाल लागेको थियो, पञ्चायत त्यही राम्रो लागेको थियो। तर पछि चाहिँ त्यो जति बेला त्यो पिताम्बरको नाम भन्दाखेरि बाउको नाम भन्छ पिताम्बर भनेको थियो नि, त्यति बेला त्यो के अरे सौगात मल्लले क्या, सौगात मल्ल त्यो चाहिँ राम्रो लागेको थियो किनकि स्टोरी चाहिँ खोल्न मिल्दैन, तर जे होस् राम्रो लागेको, सबैजना आइदिनु ल। शुभकामना है।
Thank you, thank you.
उहाँहरूलाई thank you. हाम्रै सिनेमाकर्मीहरूले पनि आफै गएर हेरेर चाहिँ मलाई मेसेजहरू पठाइरहनु भएको छ, ट्याग गरिदिइरहनु भएको छ। एकदमै राम्रो राम्रो सिनेमा बनाएर रहेछ, मेकिङ वाइज पनि टेकिङ वाइज पनि राम्रो छ भनेर I'm so happy, I feel so blessed कि सबैले यति धेरै माया दिइरहनु भएको छ। निशा त्यहीँ बसेर सोध, ऊ यहाँ पुन्टेमा बसेर सोध त, आँखा यहाँ जाँदो रहेछ, ऊ यहाँ बस न तिमी, होइन क्यामेराको तल ऊ यहाँ बस त, ऊ यहाँ।
ओके यता अरू दाइ कस्तो भइरहेछ आज माहौल सुन्दै जाऊँ न।
हजुर। पिताम्बर मय भएको छ। फर्स्ट डे फर्स्ट सोदेखि नै हामी लगातार प्रमोसनमा हिँडिरहेछौँ, सबैतिर हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। So it's get very good response. ओपनिङै राम्रो भएपछि अब अरू त के कुरा गर्ने, अब त्यो त अब कामले नै देखाइसकेको छ। हजुर।
दिव्याजी एकदम खुसी हुनुहुन्छ, त्यो फेसमा देखिरहेछ, कस्तो लागिरहेछ त?
एकदम हजुर, हामी त अब बिहान 7 बजीदेखि हल भिजिट गरिरहेछौँ, सबै फ्यान्सहरूबाट फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज।
सुपुष्पाजी?
हजुर।
हजुर पनि एकदम खुसी हुनुहुन्छ?
ए सेम सेम, डिट्टो कपी पेस्ट। जे जे
प्रदीप दाई, सलमान खान अलि हाबी भए जस्तो लाग्यो। अघि मैले अडियन्सहरूले भन्दै हुनुहुन्थ्यो कि पिताम्बरको टिकट काटेको सिकन्दर परेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसमा?
ए हो र, अब त्यो जानी जानी गर्ने भएको भए त राम्रो चिज भएन, अब एक्सिडेन्टली हो कि मिस्टेकली हो कि बुझ्नु ए ओके ओके, इन्टेन्सनली त होइन होला है।
जान्छु भन्दै हजुर
तर अब पिताम्बर हेर्नु भएको
छोडेर प्रदीपलाई हेर्न गइरहनु भएको छ नि त, त्यसमा चाहिँ खुसी लागिरहेको छ।
होइन, त्यो पिताम्बर र सिकन्दर उस्ता उस्तै सुनेर हलवाला कन्फ्युज भएर दिनुभयो होला।
सुनेर होला। पिताम्बर हेर्न एक्साइटेड हुनुहुन्छ हलमा। हामी अघि म लास्टमा मैले फुल फिल्म हेर्नै पाएको छैन, खै किन नदेखाउनु भएको इन्टरभ्यूमा त्यो सस्पेन्सहरू सबै भनिदिन्छ भन्ने ठानेर हो
किन नदेखाउनु भएको?
प्रदीपको भर छैन कि सबै कथै भनिदिन्छ।
कि सब सस्पेन्सहरू भनिदिन्छ भन्ने ठाने हो कि के हो होइन। अनि एकदम एक्साइटेड छु म आफै, अब कहिले हेर्ने हो जस्तो भइसक्यो। त्यो बाहिर वेट गर्दाखेरि पनि सिटी ताली त्यो हुन्छ नि चेयर गरिरहेको, एकदम एक्साइटेड भइरहेको छु, कहिले हेर्ने कहिले हेर्ने जस्तो भइसक्यो।
ओके, यता प्रमोद दाईको त अघि नै कुरा भइहाल्यो होइन दाई? अब तपाईँको त के कुरा गर्नु, अब त सबैले दर्शकको क्यारेक्टर नजर तपाईँमाथि नै छ, के छ अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ?
बस त्यो अब सबैको माया, डाइरेक्टर साहबको विश्वास, बाँकी अरू त के भन्नु मैले। अनि उसलाई चाहिँ 100 दिन पुगेपछि बल्ल फिल्म देखाउने हो, अहिले नदेखाउने।
नत्र त भनिदिएर हैरान भएपछि।
ओके, अब हामीले त फिल्म हेरेका छैनौँ होइन, दर्शकहरूले फिल्म हेरेर आइसके पछाडि चाहिँ कुन चाहिँ इमोसनमा चाहिँ बढी हुन्छ नि बसिरहनु भएको छ त्यो चिज
होइन? हामीले त ठ्याक्क ट्र्याकै गर्न पाएको छैनौँ, यति धेरै नोइज क्रिएट गरिरहनु भएको छ कि होइन। ए वा वा
एक्सनदेखि लिएर सबै देखाइराख्नु भएको छ उहाँहरूले त।
अनि त्यो भएर चाहिँ अब कसैले उसलाई देख्दाखेरि बछुवा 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 भनेर हुन्छ होइन, उसलाई देख्दाखेरि धनञ्जय भनेर हुन्छ, उसलाई बोक्न आइरहेको हुन्छ भने चाहिँ ठ्याक्क मलाई यो टाइपको यस्तो भन्ने नै छैन कि एक्साइटमेन्ट, हेभी एक्साइटमेन्ट देखिरहेको छु। हामी बाहिर बस्दा पनि भित्रको सिटीहरू सुनिरहेको थियौँ नि त होइन, सिटी ताली बजिरहेको छ भने चाहिँ त्यो टाइपको अडियन्सले फेरि इन्टरटेन गर्दा चाहिँ एकदमै खुसी किन्छौँ भने रियल अडियन्स हलमा आउनु भएको छ।
सबैभन्दा धेरै त खुसी तपाईँलाई देखेर छन् अडियन्सहरू, किनभने तपाईँले यस्तो फिल्म बनाउनु भयो भनेर।
यसमा त मैले जवाफ दिने होइन, thank you भन्ने होला। Thank you विश्वास गर्नुभएकोमा।
अब यो फिल्महरू चलिरहेको छ सबैजना, अब किनभने यङ जेनेरेसनहरू यहाँ आइरहनु भएको छ सबैजनालाई, होइन धेरैजनामा चाहिँ यो यदि हामी जति पनि यहाँ अहिले बसिरहेको छौँ सबभन्दा धेरै फोटो चाहिँ कसले खिचिरहनु भएको छ अडियन्ससँग त्यो चाहिँ
को बाँकी छ भनेर सोध, मलाई धरी तानेर खिचिरहेको छन्, मलाई नचिन्ने मान्छेलाई।
अहिले सिनेमाटोग्राफरले धरे अघि हामी
हामी दुईजना हाँसिरहेको थियौँ होइन साइडमा,
ए हो,
तपाईँको पात्र मलाई मन पऱ्यो। हामी एकचोटि झुकिनु भएछ क्या भनेको तपाईँले राम्रो खिच्नुभयो।
हामीले झुक्यो कि क्या हो भनेको त
ए हो र, ओहो कस्तो राम्रो, ए नाइस हो नि,
तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्नुभयो होइन। सो दिव्या, सुपुष्पा यति राम्री हिरोइनहरू त एकदम तानातान भइरहेको छ, त्यो बिचमा म त तानातान भइरहेको छु भनेपछि मलाई नचिन्ने मान्छेलाई त तानिरहेको छु भने चाहिँ उहाँहरूको त बिचराहरूको एनर्जी लो भइसक्यो।
एकदम एक्साइटिङ छ।
यो फिल्ममा चाहिँ कुन चाहिँ डायलग चाहिँ हिट भइरहेछ त अहिलेको टाइममा?
डायलगहरू त अब अघि अडियन्सलाई सोध्नुपर्ने ठ्याक्कै उल्टा हामीलाई सोधिरहनु भएको छ होइन, तर मेरो विचारमा चाहिँ त्यही
अडियन्सहरूले आएर त भनिरहनु भएको नि त, डायलग त तपाईँहरूको कानमा आएर सुनाइरहनु भएको छ होला।
ट्रेलरको सबै डायलग सबैले भनिरहनु भएको थियो। बछुवाको त्यसको टाउको काटेर बिच मैदानमा टङ्गाउँछु भन्ने छ, उसको के भन्छ, उसको दुइटै हिट छ के 20 वर्षदेखि सानोतिनो खरे होइन, म 20 वर्षदेखि बाँधिएको बाँध हो भन्ने, उसको के भन्छ
अब
परासी
परासी
म भन्दैन।
डायलग बाई the way सबै आफै लेखा है मैले, मलाई सबै याद छ है।
होइन के अरे क्रिसाजी,
त्यसको दर्दनाक मौतको किस्सा वर्षौँ वर्ष कहानी बनेर बस्नुपर्छ परासीमा।
ए
यसले ठ्याक्कै उल्टा भन्छ है, यसले पहिला परासी जोड्छ।
परासी, I love you.
Okay क्रिसाजी, अब के अरे काठमाडौँमा आगो लाग्ला जस्तो छ, किनभने दर्शकहरूले भन्दै हुनुहुन्थ्यो कि यो फिल्म आगो मात्रै होइन धुवाँ बलिसक्यो भनेर।
मलाई उसले कोही एन्सर गर्ने बेला क्वेसनै सोध्दैन कि के
त्यो भन्छन् अडियन्सहरू, अनि अब आगो लाग्छ जस्तो छ नि त।
होइन। आगो काठमाडौँमै चाहिँ लाग्नुहुन्न होइन, काठमाडौँको धेरै घरहरू एकदम सुरक्षित राख्नुपर्छ, हलमा चाहिँ लाग्नुपर्छ दर्शकको मायाले।
दर्शकको गर्मीले, मायाले।
अनि त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा पनि हामीले ल्याएछौँ, हामीले नै ल्याएछौँ होइन, पिताम्बरले नै।
सम्राट दाई आउनुहुन्छ।
सबभन्दा पहिला चाहिँ सबैलाई thank you भन्न चाहन्छौँ, सबैले एकदम बम्पर ओपनिङ दिनुभएको छ, यति धेरै माया, यति धेरै रेस्पोन्स दिनुभएको छ, we all are very happy. अनि तपाईँहरूलाई पनि thank you so much.
है ल, thank you.
हजुर, thank you.
Next स्टपमा भेटौँला अब।